बिहिबार जन्म भएको हो। अहिले म 77 वर्षको हुँदैछु। मेरो नाति तारकेश्वर नगरपालिका वडा नम्बर 2 बाटाको छेउमा ठाँटी पिपल बोट बजारको छेउमा घर छ मेरो। त्यो घरदेखि मेरो अगाडि अलिकति जग्गा रहेको छ। मेरो जग्गा उसले मिचेर खाइराखेको छ। एक कोठा घरमै परिराखेको छ। अब त्यसको जग्गाको कुरा नगरौँ। 2072 साल 10 महिना, 75 साल 10 महिना 1 गते म दिनभरि डुल्न गएँ, खाली पेटमा डुल्न गएँ, जजमानीहरू कहाँ डुलेर सिधा बोकेर गएँ, घरमा राखेँ।
75 साल।
बेलुका खानापिना म पकाउनु भनेर लागेँ। मेरो श्रीमती बजारतिर गएको थियो। मेरो एउटा बच्चा स्कुलतिर जाने, यसो त्यसो डुलडाल गर्ने छोरालाई मैले दुःख पनि दिएको छैन। मैले खानापिना बनाउन लागेको थिएँ, दाल भात पालुङ्गा साग तरकारी बनाएँ वरि र थपक्कन चाहिँ चोटामा बसिराखेको थिएँ। मेरो नाति अलिकति एउटा चाहिँ ऊ बनाएर बसिया छ त्यही आँगनको छेउमा। त्यसले मोटरसाइकल धुन लागेको रहेछ।
अलिकति यता बुवा
धुन लागेको बेलामा
बुवा त्यो माइक मेरो नजिकै बस्छ।
बाल्टिनमा पानी लिएर धुन लागेको रहेछ। आउने बित्तिकै उसले मोटरमा आएछ। त्यो भौतिक योजना मन्त्रालयको सहसचिव भने आयो, उपसचिव हो कि अब के छ मलाई त्यो पनि थाहा छैन। जजमान कहाँ आएँ भने भात सात माथि छानामा माथि 3 तला माथि पकाएको थिएँ। त्यहाँ त थपक्क त्यो नातिसित गरिदिया मात्रै सुनेको छु। कौसीमा निस्केर म बोल्दाखेरि थपक्कन ए ना चिन्नु त्यहाँ गएर चाहिँ के नातिले के भन्यो भनेर भने ऊ निस्किँदाखेरि बुहारीसित तँलाई ऐसा तैसा या त्यहाँ तँ चाहिँ नि यस्तो चाहिँ कुपुत्रको छोरो के हुन्थ्यो भनेर चाहिँ नि भनेको छु। हत्तर पत्तर म निस्केर साँझ बेलुका 5:30 5:45 भएको छ। म बाहिर निस्किएको, बाहिर निस्किने बित्तिकै ए तैँले के बोलेको, त्यो एकाल आइमाईलाई लोइनिन भएको आइमाईलाई के बोलेको तैँले भनेर त्यति भन्न पाएको थिइनँ। कसले घचेड्यो कता पछारो, उसले मलाई लिएर गएर गर्दनमा हानेर यहाँ मलाई हानिहालेछ। म गएर यो गारामा गएर थपक्कन पछार्ने, अब कता कुकुर कुटे निस्किन्छन्, अँध्यारो छ, म त घोप्टो परिहालेँ, ठटाइहालेँ। उसको चाहिँ जेठो दाजुको छोरो र ऊ दुईजना गएर मलाई पिटे र म चाहिँ नि पछाडि यस्तो भएर रगत लागेको छ र मलाई चाहिँ नि म इन्तु न चिन्तु भइसकेपछि उसैको गाडीमा, अब त्यो नम्बर पनि मलाई थाहा छैन है, त्यही भौतिक योजना मन्त्रालयको गाडीमा हालेर मलाई टिलिङ पुर्याएछन् र कुकुर फालिदियो अरे कोही पनि छैन। सानो छोरो एउटा पुगेछ त्यहाँ, स्कुलबाट आएर खाना नपाइकन गएछ, दाल माथि बसेर यस्तो यस्तो भएछ, कसले पिट्यो के पिट्यो त्यसले हानेको थाहा छ, त्यो बतिजाले पिटेको थाहा छ। आँसु पुगेको छैन अनिखेरि मेरो इन्तु न छिन्तु भएर त्यहाँबाट राख्यो भने भोलिपल्ट बिहानै पुग्यो साह्रै मलाई ग्यान्डीमा गएर म ग्यान्डीमा बसेँ। म चाहिँ निवेदन दिन गएको पनि निवेदन बालाज्यूले लिँदैन, बालाज्यूले नलिएपछि छोरो फेरि त्यहीँ आयो। ए भगवान्, अब म साह्रै नै दुःख पाएँ, यस्तो थियो यसले गर्दा मैले साह्रै दुःख पाएँ भनेर म पानी आइतबार म त्यहाँबाट डिस्चार्ज भएर थानामा जानुपर्छ भने बालाज्यू थानालाई लिएर भनेर गएको। थानामा पनि निवेदन दिएको रहेछ। निवेदन नलिएपछि अब के गर्ने भनेर पो गरेर जिउ पनि दुलो चिन्तो भएको छ। दुईचोटि नुहाएँ, तेल लगाएँ। आजसम्म म बाहिर पनि निस्केको छैन। अस्ति सिडिओमा आएर दर्ता गरेँ 29 गते। नगरपालिकाले भन्छ, बालाज्यू भन्छ, बालाज्यूले भन्छ नगरपालिका मेरो आइमा हिँडे आइगएछ, लोइनलाई मार्न आँट्यो भनेर पनि हिँडे आइगएछ। अब के गर्ने भनेर भने यो सिडिओमा जानु पऱ्यो भने सिडिओमा गएर उपमेयर चाहिँ उतैपट्टि लाग्यो। मेयरले चाहिँ नि गएर सिडिओमा दिनु भनेर भन्छ। बुढाबुढी गएर सिडिओमा दियौँ। सिडिओमा निवेदन दिएपछि तपाईँ कहाँ लानुहुन्छ, साँझ पर्न लाग्यो, तपाईँ कहाँ लानुहुन्छ भने अब बालाज्यू बिट हो, बालाज्यू बिटमा लगेर उसले नलिदिया हुनाले उहीँ लगेर बुझाउनु भनेर भनेपछि बालाज्यूमा लिएर गएर बेलुका 5:30 बजे मैले बुझाएर बेलुका राति घर पुगेँ।
अरू गाली गर्नु छ र।
घर पुगेपछि फेरि पर्सिपल्ट फेरि अब भोलि र पर्सि हेरौँला के गर्नुपर्ने हो हजुरहरूले गरिदिनुहोस् भनेर भन्नुभयो। अब पर्सि गरी हेरिन्छ भनेर भन्यो त्यो दिन। पर्सिपल्ट पठाएको उसलाई ल नगरले के अरे गाउँको जाने वडा नगरपालिकाले हेर्छ, नगरपालिकाले उप जाने वडा अध्यक्षले हेर्छ, वडा अध्यक्षले पनि फेरि अब भएन तपाईँहरूले यहाँ चाहिँ डिसमिस गरेर भएन, तपाईँ नगरपालिकामा जानुपर्छ, नगरपालिकामा चलाइदियो। अहिलेसम्म रहेको रहेन। मेरो।
मैले दर्ता गर्न पनि पाइनँ। यतातिर 29 गते बल्ल सिडिओमा लगेर दियो। सिडिओले चाहिँ लगेर चाहिँ बिचमा बुझा भन्यो, बिचमा बुझाएँ, बिचबाट पनि नगरपालिकाले हेर्छ भनेर भन्यो, नगरपालिकाले पनि हेर्दै हेरेन, गाउँमा लिएर जान्छ, गाउँकाले नगरपालिकाले खेलाएको खेलायो। मेरो यस्तो भएर प्रभु मैले कहीँ जाने पाउनु पनि पाइनँ। अघि राजा वैद्यदेखि भित्तिपत्र नारायणीमा दिन पाइन्थ्यो, अहिले यो चाहिँ पार्टी सिस्टमले बहुदल आएपछि मैले बोल्ने ठाउँ पनि कहीँ पाइनँ, कहीँ गएर बोल्ने ठाउँ पनि पाइनँ, कोही मेरो मान्छे मात्र नि पाइनँ। यो आकाश पृथ्वीमा पृथ्वी धरती छ कि सूर्यनारायण छ, कहीँ जान नपाएको हुनाले उहाँ एउटा मेरो चाहिँ कहाँबाट मेरो चाहिँ भेट्नुभयो, म उहाँको नाउँ पनि जान्दिनँ। उहाँले मलाई माछा पोखरीतिर भेटेर मलाई तपाईँ ल बा तपाईँ नरुनुहोस्, म यस्तो गरिदिन्छु भनेर भनिदिनु भएको हुनाले म आएर यस्तो परेको हो। के गर्नुपर्छ हजुरहरूको ठाउँ मैले गरेको छु। मेरो यति हो भन्ने कुरा मेरो चाहिँ नि पर्मिसन मलाई साह्रै नै मर्का परिराखेको छ। अब बसौँ भनेर भने तिमी जग्गा छ, खडौँ भनेर भनेदेखि कहाँ गएर बस्ने हो, मेरो केही लागेको छैन। प्रभु के गर्नुपर्छ हजुरहरूको ठाडा मेरो निय निसाफ हुन्छ भनेर भन्यो। राज्य होस् हो, म यही नेपालमा जन्मिएको छु, यही नेपालमा बस्न पाउनुपर्छ होइन भनेर भनेदेखि देश निकाला गर्ने हो भनेर भने राज्यले मलाई जहाँ लगाएर पर्न हान्नुपर्छ त।
मेरो आफ्नो अधिकार हनन भयो। मलाई उसले जथाभावी सधैँ बोल्ने, कहिले झारो भात दिन्छ भन्छ, कहिले फुलाबोट काट भन्छ, कहिले चाहिँ नि यो यहाँ पानी छिटा पऱ्यो भन्छ। मलाई सधैँभरि तनाव गर्ने। मैले एउटा फर्सीको बोट आफ्नो जग्गा रोप्दैन खाँदाखेरि पनि त्यही पनि फर्सीको बोट पनि काटिदिने। घर बनाउँदाखेरि पनि मलाई त्यस्तै तनाव, उसले रोक मेरो जग्गामा घर बनाउँदाखेरि उसले रोक्का हाल्ने, मलाई हातगढी लाएर सेडोमा लगेर बिना काममा बिना कसुरमा मलाई लगेर थुनायो मेरो परिवारलाई। मलाई थाहा नभएको कुरामा मैले उसको अनुहार नहेरेका गरेर सबै जाल खेल्ने र उसले भगवती बोल्ने जतायो बोल्ने। मैले राम्रोसित मैले कमाएर मेरो जस्तो आर्थिक कमाइ छ त्यो कमाएर खान पाऊँ। मैले बिहान खाएर हिँड्छु, बेलुका पकाउँदा खान पाउँछु पाउँदैन। मेरो पकाएको भात मैले धेरैचोटि छोड्न परेको छ, धेरै फेरि छोडेको छ। मैले खान पाउँछु पाइनँ। उसले दुन्न दिइरहने, एउटा एउटा निहुँ निकालिरहने, मलाई पिट्न आइरहने। बा हुनुहुन्न, छोरा हुनुहुन्न, बा जर्मन कहाँ जानुहुन्छ छोरा। अहिलेको झगडा भनेको मेरो नातिले मोटरसाइकल धुन लागेको, बा खाना पकाउन माथिबाट गएको, अलिकति कोल्टे पर्छ। मेरो ठुलो नानीहरू आएका थिए, म नानीहरू पठा चाहिँ कोठेमा थिएँ, बाहिर पसलमा गएँ, पसलबाट नानीहरू आयो भने सँगै आएर बसेँ, माथि बाला पनि थाहा भएन। अनि त्यसरी आएपछि को कराउँछ हेर हेर भन्नुभयो मलाई, जसै कराओस् भनी म कोठा नानीहरूलाई लिएर बसेँ, नानीहरूलाई लिएर बसेँ। ल घिउचाको खाने सधैँ आमा भन्ने, म कोठा कहिले नआउने भन्ने कुराकानी भयो। अनि ऐसा भालु तैसा भालु, ए रनी ए रानी ए रनी ए रानी, अचम्म भएछ। बाले माथिबाट सुन्नुभयो, मैले पनि मुनितिर सुनेँ। ए बुहारीलाई फेरि छोरो नभएको बुहारीलाई आज यस्तो भन्नुहुन्छ, छोरो नभएको बुहारीलाई आज त्यस्तो भन्नुहुन्छ, ए बाबु यसो नभन् भनेर बाले त्यति भन्नुभएको त भान्साबाट कसरी आउनुभयो होला, त्यति भन्न पाएन। झ्याउ भयो, खरा छोराहरू मेरो दुइटै थिएनन्। म चाहिँ अब छोरीहरू आएका नि रुल्ल टुल्ल परेर हेर्न थाल्यो। म चाहिँ म छुट्न चार पाँचजना चाहिँ अन्धकार ठ्याक्कै 6 बजेको थियो, ठ्याक्कै 6 बजे अन्धकार केही देखिने थिएन। अलिकति कोल्टो छ, बाटो छ, बाटोबाट कोल्टो छ, सागा बाटोको कोल्टो परेको छ। त्यही कोल्टोमा चार पाँचजना मान्छेले धुस्नु बित्तिकै चाहिँ आवाज आउने गरेपछि मैले यसो गरेर तान्न पनि मैले सकिनँ। मै लडेँ, मै लडेर मेरो खुट्टो यता फर्क्यो। फर्केपछि म फुलको बोट छ मेरो त्यो घरमा, त्यो फुलको बोटमा बसेँ म। अनि त्यो फुलको बोटमा च्याप्प बसेँ, मेरो खुट्टो फर्क्यो, त्यहीँ म बसेँ। अनि रगतको धारा बन्यो, अनि हाहाकार पऱ्यो, रुवाबासी पऱ्यो संसार। अनि मान्छे संसार आएर अनि गाडीमा लगेर टिचर नानी मलाई गाडीमा हालेर लिएर गयो उसले। मेरो त ओठमुख सबै सुक्यो, केही मैले बोल्न सोल्न केही सकिनँ। म त ह्याप्प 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 मात्रै आयो। कोहीले पानी खसाउने, कोहीले त्यो रगत धोइदिने, कोहीले उठाउने गरेर बल्ल बल्ल चार पाँचजनाले त्यहाँ नयाँ बस्तीको मान्छेले आएर नि अनिखेरि गाडीमा हालेर हाल्न नसक त्यति बेहोस भएर त्यति गरेर म टिचिङ हस्पिटल गएँ।
अस्पताल जाँदाखेरि कोही पनि छैन। फेरि जाने बेला उसले ल उसको गाडीमा लिएर गएछ, बिरामीको त भर गर्ने, कहाँ के गर्ने, कहाँ डाक्टरलाई बोलाउनु जाने, कहाँ उ गर्नु, अब बोलचाल छैन, बुढाको बोल्न सक्नुहुन्न, होसै बोल्नुहुन्न, गाडीमा यत्तिकै गरिरहेको छु, बोल्दै बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न, बेहोस हुनुभयो। अनि उता गाडी जाममा सर्लकर पुऱ्याएर खना हामीलाई उहाँ लगेर मल खनाएर त्यहाँ गएर छिटो अस्पताल खनाइदिएर आयो। मलाई जाडो भयो, धेरै जाडो भयो। अनि छोराले फोन पाएँ, छोराले फोन पाएपछि कसले गरिदियो, कसले गरिदियो फोन, र त्यो फोन पाएपछि छोराहरू एउटा उसमा के भन्नु नाम यहाँ चाबेल, एउटा चाहिँ म बौद्ध थिएँ, गाडी लिएर गएको थिएँ म बौद्ध भन्यो।
अलि अगाडि सरौँ, अलि अगाडि
अनिखेर त्यहाँबाट त्यहाँ गइसकेपछि अनि छोराहरू गएपछि साँझ आयो, छोराहरूलाई झाँको हाली त्यो गई त्यो उठाएको उठाइ गर्ने काम पनि छैन, त्यो इमर्जेन्सीमा भर गर्ने मान्छे पनि छैन, केही छैन, केही उपचार भएन, केही भएन। अब के गर्ने बाबालाई, के गर्ने बाबु, तिमीहरू कहाँ गयो, अब बाबु हुनुहुन्न यो
त्यही नजिकै राख न म भने।
संसारबाट बाहर रहनु भएन। अब भन म त्यो हस्पिटलको कोठामा रुनेर खर्ने गर्ने इमर्जेन्सीमा। अनि त्यहाँको उपचार मलाई मन परेन, त्यहाँको उपचार राम्रो भएन, त्यहाँ मान्छे डाक्टर आइपुगेन। अनिखेर त्यहाँबाट अब कहाँ लाने, बचाउनु त पऱ्यो भनेपछि 2:30 बजे आउँदो बाको होस खुल्यो। अनि मैले 4 बजे चाहिँ त्यहाँबाट ज्ञानी लगेँ, ज्ञानी लगेर त्यहाँ उपचार भयो, उपचार गरेर आयो यहाँ।
हेर्नुहोस्।
अनि यहाँ आएपछि अब बालाई यसरी पिटेछ, मेरो के गरिदिन्छौ, मलाई कस्तो गरिदिन्छौ यो भनी मैले चाहिँ तहदेखि आउनु पऱ्यो भनी वडामा आएँ। वडामा आउँदाखेरि अब हामीले के गर्नु भने मान्छेलाई म मिलाउँछु, म भन्छु भनेर दुई चालीसम्म चाहिँ वडा अध्यक्षले मलाई बोलायो। मलाई बोलाउँदाखेरि दुई चाली बोलायो, दुई नै चाली म गएँ, उनीहरू आए।
क्षेत्रप्रसाद ढकाल यहाँ हजुरबुवा मेरो बुवा समानको हुनुहुन्छ र उहाँको उतापट्टि मेरो आमा सरहको उहाँको श्रीमती, मैले नाम चाहिँ सोधेको छुइनँ अहिलेसम्म पनि, केमा चिनी मैया ढकाल।
चिनी मैया।
उहाँहरू हिजो करिब तपाईँको 10-11 बजीतिर बालाजु माछा पोखरीको रोडमा आँसु झारेर रुँदै हिँडिरहनु भएको रहेछ। मैले भेट्टाएँ, किन रुँदै हिँड्नु भएको छ यति बुढा मान्छेहरू? मलाई सोध्न मन लाग्यो, मैले सोधेँ, ए बुवा ए आमा तपाईँहरू किन रोएर हिँड्नु भएको भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँहरूकै छिमेकी तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 नै बस्ने नेपाल सरकारका भौतिक योजना मन्त्रालयका सहसचिव रुद्रप्रसाद लामिछानेले उहाँहरूलाई आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँहरूको घर जोडिएको रहेछ। म इभन उहाँहरूको घरमा पुगेको छुइनँ। ती रुद्रप्रसाद लामिछानेले आफ्नो पदको दुरुपयोग गरेर यहाँ उहाँको जग्गाको नक्सा समेत ल्याएको छु मैले। उहाँहरूको जग्गा मिचेको छ, उहाँहरूको जग्गाबाट बाटो बनाएको छ, उहाँहरूको जग्गा मिचेर एउटा कोठा घर र टोयलेट समेत बनाइसकेको छ। आज रुद्र लामिछानेले अहिले पनि धम्क्याइरहनु भएको छ, तैँले उपचारको पाउँछस्, मैले चाहे भने तँलाई यहाँबाट निकालिदिन्छु, गायब गरिदिन्छु, ज्यान लिन्छु
ज्यान लिन्छु।
धम्की मात्रै दिइरहेको।
भनेर धम्की मात्रै दिइरहेका छन्। के एउटा सामान्य नागरिक म रिपोर्टर्स क्लबको पत्रकार सम्मेलन मार्फत यो देशका प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। हिजो उहाँले मैले नसोध्दा पनि भन्नुभयो, मैले पनि एमालेको सूर्य छापमै भोट हाले हो बाबु भन्नुभयो। मलाई कुन छापमा भोट हाले के मतलब छैन, तर म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहीँबाट सोध्न चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँले बारम्बार रट्ने गरेको समृद्ध नेपाल र सुखी नेपाली यही हो?